रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
आहा, कति राम्री केटी, स्वर्गबाट झरेको अप्सरै हो कि के हो?
तिमी मेरो पछि किन आएको? राँगोले भैँसी पछि जस्तो।
हेत्तेरिका, कुरा बुझ न क्या, म तिमीलाई माया गर्छु क्या, त्यही भएर तिम्रो पछि पछि आएको नि।
मन परेको चिज सबै पाइन्छ भन्ने छ र?
किन नपाउनु, पाइहाल्छ नि। के म राम्रो छैन र?
राम्रो छौ नि, ठ्याक्कै पशुपतिको बाँदर जस्तो।
हेत्तेरिका, बाँदर चाहिँ भनी नहाले भए हुन्थ्यो, बाँदरको त यति लामो पुच्छार हुन्छ, के मेरो पुच्छार छ र?
पुच्छर बिनाको बाँदर।
बाँदर भयो नि ढेँडो भयो नि, मलाई तिमी साह्रै मन पर्छ क्या।
तिमी धेरै ल्याङ ल्याङ नगर त।
अय्या, कति राम्री केटी छौ तिमी, मलाई किन कुटेको? अय्या, कति राम्री केटी तिमी।
बिजु, मलाई किन कुटेको? मनै गरिन खुट्टा सुट्टा लग्लाएर।
हेत्तेरिका, सपना पो रहेछ त, झन् यति राम्रो परी आएको थियो कि राति।
अस्ति मलाई बाँध्ने तै भुइँसी होइन, पख तँलाई आज म तँलाई के गर्छु पख। दिदी नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, के गरिरहेको तिमी यहाँ?
तपाईँलाई मेरो डान्स देखाउनु पर्यो भनेर आएको नि।
ल देखाउ त, म हेर्छु।
तपाईँ गीत गाउने हो?
ल अहिले मेरो एउटा गीत आउँदैछ, मेरो एल्बम नयाँ, त्यही गीत गाइदिन्छु, राम्रो नाच ल।
ए म त छमछमीमा गएर आएको, फर्स्ट भएर आएको, त्यत्रो अवार्ड जितेर आएको। तपाईँलाई के थाहा?
यस्तो हेर्दा जिते जस्तो रहेछ। ल म गाउँछु, तिमी नाच्नु है।
ल ल, म त
दार्जिलिङबाट रेलगाडी आयो, दार्जिलिङबाट रेलगाडी आयो, वैस्या र घुम्तीमा भेट भयो। यो जोबान यो वैशाख, यो जोबान यो वैशाख, फेरि फेरि फर्केर आउँदैन रेशम रो, फेरि फेरि फर्केर आउँदैन रेशम रो, फेरि फेरि फर्केर आउँदैन। के गरेको? के गरेको तिमी मलाई यो?
ए अस्ति तपाईँले होइन मलाई भैँसी बाँध्ने दाम्लोले बाँधेको रुखमा। तपाईँले त
अनि त्यसको बदला लिएको तिमी मलाई?
अनि
छोड भनेको, छोड भने के गर्छ यो मलाई? डोरी खोल भनेको।
अस्ति मलाई भैँसी बाँध्ने दाम्लोले बाँधेको होइन रुखमा, त्यो मैले बिर्सेको छैन अहिलेसम्म।
बाबु के गरेको भने तिमी मेरो आफ्नै भाइ होइन भने म तिमीलाई कस्तो माया लाग्छ, खोलिदिनु न दिदीलाई, ल खोलिदिनु न।
तपाईँले मलाई जति माया गरे नि, जति फकाए नि, म खोल्दै खोल्दिनँ, बुझ्नुभयो तपाईँले?
भाइ तिमी कति ज्ञानी छौ, म भोलि तिमीलाई गोपीकृष्ण हलमा राजेश हमालको देउता फिल्म हेर्न लान्छु नि त।
पर्दैन पर्दैन, फिल्म हेर्दा नि जाँदिनँ, खोल्दा नि खोल्दिनँ। कति दिन भएको थियो होला काम गरेर थाकेको, अब घाम तापेर बस, म त गएँ।
ल्याउन नि बाबु।
ओहो क्याब्रेली भाइ, अहिले पो ठ्याक्कै सुहाइछ।
दिदी, यति राम्रो मान्छेलाई जे लायो त्यही सुहाउँछ होइन र?
हो, साह्रै राम्रो गरी हिँडेछ, राँगो सिँगारेर हिँडे जस्तो।
दावा दिदी, म राँगो भए तपाईँ भुइँसी होइन र?
के रे, मलाई भैँसी जस्तो अरे? तिमी पो राँगो सिँगारे जस्तो हिँड्दो रहेछ, त्यही भएर पो भनेको।
तपाईँ पनि भुइँसीलाई सजाएर राखे जस्तो गरेर हिँड्नु भएको छ नि।
म तपाईँसँग हावा हावा कुरा सुनेर गफ गर्ने फुर्सद छैन मलाई, ल म चाहिँ हिँड्यो।
होइन, भुइँसीलाई भुइँसी नबनाएर के सुँगुर भन्नु त? अचम्म छ बा।
ओहो मितिनी, त्यही भैँसी बान्ने दामले कसले बानेको तपाईँलाई?
कसले हुनु नि मितिनी, त्यही 1.5 फुटले नि।
ए त्यो 1.5 फुटीले? त्यसलाई त बोरामा हालेर यसो गरेर मार्नुपर्छ कि त्यसलाई।
त्यसले बोरामा मात्रै होइन मितिनीज्यू, त्यसलाई त पानी उमालेर डुबाएर उल्टा गरेर खोर्सानी डराउनु पर्छ त्यो 1.5 फुटेलाई त।
हो, बरु त्यसै गरौँ मितिनी, बरु त्यो 1.5 फुटेले खोज्नु जाउँ हामी।
ल ल खोलिदिनुहोस् न मितिनीज्यू।
ओ my God, त पाकेको अन्डाले यो राजा डनसँग टक्कर लिएको, तँलाई बाँच्नु मन छैन क्या हो? ओए अन्डा, यो राजा डनको गोरो अपमान गर्न खोजा तैँले, यसलाई त म अन्डालाई कसरी उसिन्ने र कसरी खाने त्यो राजा डनलाई थाहा छ। ऐ यहाँ आइज त। थु थु। ओहो, म यसलाई के गरौँ?
अब तैँले केही गर्नु पर्दैन, जे गर्छु म बोकुले गर्छु।
ओइ घन्टा घर जस्तो कुरा नगर क्या, तैँले मलाई के गर्न सक्छस्? यो राजा डनले पनि हेर्छु। पक त अन्डालाई त अन्डा केलाई केलाई फालेर त्यो सेतो खाएर भित्रको त्यो के भन्छ नान हो कि के भन्छ पहेँलो मजाले चप्पै चप्पै दाँतमा घुसार्छु, बुझिस्?
ए अब म चुप लाएर बस्नेवाला छैन। उडी उडी घुमी घुमी लडी लडी आज म तँलाई सिद्ध्याइदिन्छु। सिङ्गल सिङ्गल आइज।
ओए घन्टा जस्तो कुरा नगर क्या, अन्डाको फुल तँलाई त वाचा फुल। ल भुसुना, यो राजा डनले यस्ता भुसुनासँग टक्कर लिन सकिँदैन। राजा डनको त ठाउँमै इज्जत छ, नपत्ता गरेर सोध। मोरङ, दमक, झापा, इलाम, मङ्गल बजार, विराटनगर, सुनसरी, अझै पनि सोध्न चाहन्छस् भने पूर्व पश्चिम उत्तर दक्षिण गरेर सोध, बुझिस्? यहाँ तैँले मैले भने मान्छे भने खुरुक्क भुसुन यहाँ गइहाल, ल गइहाल, फुक्क अहिले चड्काएर अहिले पड्काइदिन्छन् फेरि।
हेर न डराएको डन जस्तो मान्छे भएर मसँग डराउने, बरु मसँग डर लाग्यो भने खेल्दिनँ भन्न, म छोडिदिन्छु।
घन्टा जस्तो कुरा नगर, बुझिस्? यो राजा डनको दिमाग सड्क्यो भने तँलाई फेरि तेरा शरीरका छन् नि अङ्ग अङ्गका हड्डी करङलाई cut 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 काटेर कागलाई लगेर चढाइदिएर तेरो त्यो छ नि छाला पनि रहँदैन नि, याद गरिराख्ने फेरि। तेरो छाला तारेर जुत्ता लाएर हिँड्छु, बुझिस्?
ए तैँले मेरो छाला तारेर जुत्ता लाएर हिँड्ने? अब मलाई लाटो रिस उठ्यो। पशुपति राजा।
ओहो, तँलाई के चुप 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 लाग्नु भएन। यो राजा डनलाई तैँले झाँक्री नचाह त नचार के तैँले मन्त्र गर्नु खोजेको? अब राजा डनको मन्त्र हेर्न सक्छस्। राजा डनलाई दिमाग सर्ट गरिदिए।
तितो पिरो तितो पिरो तितो पिरो।